वर्ष हो उसको उमेर चाहिँ?
59 ए 56 साले।
56 वर्ष। भर्खरको
25।
24।
अनि अहिलेसम्म खासै राम्रो त भइसकेको छैन। अनि मैले भन्नु खोजेको के भने त्यो के अरे आइसियुबाट अपरेसन गरेकै, अपरेसन गरेर ल्यायो। ल्याएपछि बेलुका 6 बजीतिर बाहिर यता राखिदिएको थियो, वार्डमा सारिदिएको थियो। अनि उहाँहरूले भन्नुहुन्थ्यो भोलि 9 बजीतिर राउन्ड हुने बेलामा भोलि तपाईँको छोरालाई डिस्चार्ज हुन्छ भनेर भनेपछि अनि मैले किन सर यस्तो बिमारी साह्रो छ, सिरियसली नै छ होइन, यस्तो बिमारीलाई कहाँ घर लैजानु भन्नुहुन्छ, लगेर म के गर्नु, यस्तो हालत छ। मैले अब लगेर यसलाई बोकेर हिँड्नु सक्दिनँ, उसलाई चरचर चलाउनु गाह्रो भइरहेछ, निको भएपछि म लान्छु, निको भएपछि अब सजाय पाउँछ भने पाओस्, तर निको हुनु दिनुहोस्, राम्रो होस्, राम्रो भएपछि म लान्छु भनेर मैले भन्दाखेरि होइन निको भइसक्यो, केही यस्तो त्यस्तो केही गाह्रो हुँदैन, अब लगेर घरमा गएर स्याहार सुसार गरेर ड्रेसिङ गर्न आउनु भइहाल्छ भनौँ। ड्रेसिङ गर्नुको लागि पनि जानु पऱ्यो, ल्याउनु पऱ्यो, लानु पऱ्यो। मैले डक्टर साहबलाई त्यो भन्दाखेरि डक्टर सिस्टरले मात्र होइन, तपाईँले घरमा राम्ररी स्याहार गर्नुभयो भने निको हुन्छ भनेर भन्नुभयो।
सानो त के बोलाउँछ,
त्यस्तो नभन्नु सर, तपाईँ यतिखेरै किन त्यस्तो मैले यहाँ मिडियामा भन्नु उहाँ सरलाई
सुन्नै भएको छैन, अलिक ठुलो स्वरमा भन्दा हुन्थ्यो कि।
यतिखेरै मैले भने यतिखेरै किन ल्याइदियो, जानु पऱ्यो, ए जानु जानु भन्नुहुन्छ बार बार, तपाईँहरूले निको भएपछि लान्छु म भन्दाखेरि निको भइसकेको छ, यस्तो साह्रो कुनै उयो छैन भनेर मैले भने। आन्द्रा निक्लेको मान्छे कस्तो लानु कि लानु भन्नुहुन्छ भनेर भन्दाखेरि खै अब कहाँबाट एउटा म रुन थालेँ, त्यस्तो नभन्नु सर भन्दाखेरि उहाँले भन्यो किन रुनु भएको तपाईँ भन्दाखेरि मेरो बाबु हिजो मात्र अपरेसन गरेर निकालेको, आजै मलाई भोलि नै डिस्चार्ज दिन्छु भन्छ, 3 घन्टाभित्रमा आएर दुई भएर भनेर भन्दाखेरि उहाँले भन्नुभयो म भनिदिन्छु, कुरा राखिदिन्छु भनेपछि उहाँले भनेपछि अनि हुन्छ राख्नु अब 2-4 दिन, को थाहा भएन, म चिन्दिनँ होइन, त्यहीँ देखेको थिएँ।
कसले भन्नुभयो?
अनि त्यहाँदेखि लु राख्नु,
कति नम्बर के अरे कहाँ छ अहिले? सर्जिकल वार्ड भन्छ होइन?
हजुर सर्जरीबाट उता सारिदिएको छ। अनि मैले भने ठिकै छ, उतापट्टि सारिदिनुहुन्छ भने सारिदिनु, केही छैन, तर निको चाहिँ हुनु दिनुहोस् होइन, निको होस्, राम्रो भयो।
कुन चाहिँ वार्डमा छ अहिले?
अहिले सर्जरी वार्डमा त्यो साई बाबाको तल्लो तल्लो फर्स्टै फ्लोरमा नर्मल वार्डमा छ अहिले।
नर्मल वार्डमै
अनि अहिले चाहिँ अलिक राम्रो भएको छ। अनि उहाँहरूले जहिले पनि मलाई आउनुहुन्छ, तपाईँ डिस्चार्ज भएको
तपाईँको बेड नम्बर चाहिँ कतिमा राखेको छ?
अहिले त मैले याद गरिनँ, अस्ति त 26मा राखेको थियो, दिमागले
चेन्ज गरेको गरेकै छैन।
17 हो, अनि त्यो पनि याद छैन कि दिमागले काम पनि गरेन। अनि आज चाहिँ डिस्चार्ज दिएको छ, तपाईँले यहाँ बोलाउनु भएको रहेछ र म आएको थिएँ होइन। अनि मैले भनेको छु जहिले आउनुहुन्छ अनि तपाईँको डिस्चार्ज भइसक्यो किन जानु नमान्नु भएको भनेर भनौँ। म यहाँ बस्नु मलाई रहर छैन, मेरो पनि हालत एकदमै उयो छ, छोरा एउटा यहाँ छ होइन, एउटा छोरा जेलमा छ, एउटा छोराको त्यस्तो खालको माइन्ड छ, घरमा एउटा नाति छ, म घरमा गर्नु कि यता गर्नु कि भएर बसेको, मलाई कुनै रहर छैन यहाँ बस्ने, मेरो खर्च पनि थिएन, मेरो त्यस्तै अब म यस्तो छु, मैले वनमा काम गरेर मलाई मेरो दिनको 360 रुपियाँ हुन्छ महिनाको होइन। अब मैले त्यति पैसाले घरको गुजारा चलाउँथेँ नानीको स्कुल पढाउनुको लागि। अनि त्यही माइला छोराले मलाई अलिकति सहयोग गर्थ्यो। अनि माइला छोरा हिजो अस्ति भर्खरै कतारबाट आएको हो कि अब झगडा सगडा पहिला गरेको थिएन, के न्युमा झगडा भयो कसरी भयो यो मलाई केही थाहा छैन होइन। तर एउटा कुरा थाहा छ कि म जङ्गलमा ड्युटी गरिराखेको बेलामा साथीले उहाँ सर यतापट्टि खरियाको साथीले यसरी झगडा हुँदैछ, झगडाको हुनुलाई जानुलाई बोरामा सामान बोकेको छ, अनि बिस्नेको अनुहार खुलेको छ, अरू सबै पट्टी बाँधेको छ, यहाँ छेउको बाटो गल्ली गल्ली गयो नदेख्ने गरेर तपाईँ घर जानु बस भनेपछि चाहिँ म आएको थिएँ क्या घरमा। अनि मलाई खास अब कहाँ झगडा भयो के झगडा भयो मलाई थाहा छैन त्यो आत्तिएको बेलामा मैले, तर बास मैले पनि झगडा नहोस् भनेरै आएर ज्योति लिम्बूको घरमा उत्रेर टेम्पोबाट उत्रेर कोही छ कोही छ भने अनि बहिनी हुनुहुँदो रहेछ घरमा। मैले भाइ हुनुहुन्न बहिनी भन्दाखेरि हुनुहुन्न भन, अनि किन होला दिदी भन्दाखेरि मैले भने झगडा हुनु आँटेको छ अरे यसरी केटाहरू पुलिस बोलाइदिनुहुन्छ कि भनेर बहिनी भनेर दुई शब्द बोलेर म आएको थिएँ। अनि आउँदाखेरि मासतिर मान्छे थुप्रिरहेको थियो। मान्छे थुप्रिरहँदाखेरि के रहेछ भनेर कुदेर जाँदाखेरि त खोज्दै आउँदाखेरि त झगडा भइसकेर बाबु क्याम्पमा ल्याइसकेको रहेछ। म त्यहीँबाट आएँ होइन। मेरो हालत यस्तो छ, म एकल महिला पनि हो, मेरो घरको स्थिति एकदमै उयो छ होइन। त्यही भएर मैले गल्ती गर्नेलाई सजाय पनि पाओस् होइन। मैले मेरो छोराको गल्ती छैन भनेर मैले छुपाएर छुपिँदैन, भोलि छ भने देखिन्छ, तर राम्ररी उपचार हुनु दियोस् होइन। साँच्चै नै निकै भएर मलाई पठाउनु खोज्नु भएको हो कि त्यत्रो गम्भीर घाइते थियो होइन। त्यस्तो खालको अवस्थामा मैले नलानु खोजेको होइन, न पुलिसले लान्छ भनेर डरले पनि मैले त्यहाँ राख्नु खोजेको होइन। मैले त्यहाँ राख्दा राख्दा एक दिन त लगी त हाल्छ मैले, तर मलाई निको होस्, निको भएपछि कारबाही गर्नु भन्दाखेरि बार बार मलाई डक्टरले पनि किन लानुहुन्न, किन जानु जानु मान्नुहुन्न, पुलिसले लान्छ भनेर होइन भनेर भन्नुभयो। तर मैले होइन, लग्नु त लगिहाल्छ नि, तर निको हुनु दिनुहोस् भने होइन। मेरो अवस्था यस्तो छ, त्यत्रो खर्च लागेछ, मैले कहाँबाट ल्याउनु, मलाई भर्सक मिल्यो भने दबाई पानीको उपचारहरू दियोस्, के हुन्छ। मेरो छोराको हालत त्यस्तो छ, भोलि गएर त्यो भन्नाले त्यहाँ के भन्छ नि इन्फेक्सन भयो, घरमा गएर घाउ पाक्यो साक्यो भने मैले कहाँबाट उयो गर्नु, ल्याउनु लानुको लागि पनि खर्चै चाहियो। अनि त्यहाँ लानु नजिकमा मेडिकल छैन भन्नु, अनि अलिक टाढै छ भन्दाखेरि अनि मेडिकलमा गर्दा उपचार भइहाल्छ नि भन्दै भन्नुहुन्छ।
ए जगतजी नमस्कार।
के हो त्यति मात्रै मेरो होइन।
त्यो अस्ति त्यो पर भुरिया बस्तीमा चरा काट्न आएको थियो नि
मैले कसैको यहाँ बेइज्जत गर्नु खोजेको पनि होइन, कसैलाई मैले नराम्रो गर्नु पनि खोजेको थिइनँ।
सन्देश राई, उसको आमा यहाँनिर ममा आएको छ।
वास्तविक के थियो भने म आत्तिएर मेरो हालत त्यस्तो थियो, मसँग पैसा नहुँदाखेरि, मसँग साथमा फ्यामिली पनि थिएन त्यतिखेर।
हिजोको दिनमा कहिलेको अपरेसन गरेको तुरन्त लगिहाल्नु भनेर भनिरहेको छ। त्यहीँ राख्नु पाए हुन्छ भनेर।
मेरो छोरा छटपटाइराख्दाखेरि म आएर कसैलाई सहारा माग्दा दिन्छ कि भनेर रुँदै कराउँदै उता ढोगेको थिएँ।
है, आइसियुमा होइन, वार्डमा खाली छ सन्देश।
त्यतिखेर म युट्युबतिर आएछु।
हो,
मैले कसैको बेइज्जत गर्नु खोजेको होइन, मेरो इमेज खराब, दाजुको इमेज खराब गरिदिनु भयो भनेर त्यस्तो होइन, मैले केही इमेज खराब गरेको होइन।
के अरे,
म युट्युबमा आउनु खोजेको पनि छुइनँ होइन।
ल ल, म त्यहाँ मेसेज गरिदिन्छु।
मेरो सिर्फ यही हो माग, मेरो छोरालाई राम्ररी उपचार होस् होइन, मेरो छोराको राम्ररी उपचार होस्।
त्यो तपाईँको बहिनी, ए बहिनी, तपाईँको छोरा कति नम्बर वार्डमा छ
19 नम्बर बेडमा
अहिले? 19 नम्बर बेड।
उहाँहरूले राम्रो भयो भने लानु छोराको होइन। मैले पनि बार बार लान्न, बार बार त्यस्तो भन्दा भन्दा म अल्छा लागेर पनि
के अरे?